सिक्किमका वरिष्ठ तेक्वान्दो मास्टर त्रिलोक सुब्बा मे महिनामा मङ्गोलियामा हुन गइरहेको एसियन च्याम्पियनसिपमा भाग लिने राज्यका एक मात्र एथलिट बनेका छन्। आगामी मे 19 र 20 तारिकको दिन मङ्गोलियाको राजधानी उलानबातरमा 9th एसियन तेक्वान्दो पोम्से च्याम्पियनसिप आयोजना हुने भएको छ। उक्त अन्तर्राष्ट्रिय प्रतिष्ठित प्रतियोगितामा भारतबाट 25 जना खेलाडीहरूले सहभागिता जनाउनेछन्। भारतीय टोलीका सहभागीहरूमध्ये सिक्किमबाट यस पटक एकमात्र प्रतियोगी मास्टर त्रिलोक सुब्बा मास्टर्स क्याटेगोरीका लागि चयन भएका छन्। सिक्किमका प्रतिनिधित्व गरिरहेका उनले आज आयोजित पत्रकार सम्मेलनमा प्रतियोगिताका लागि कडा मेहनतका साथ तयारी गरिरहेको बताएका छन्। यस क्रममा उनले दैनिक 4 पटक गरी करिब 8 घण्टा प्रशिक्षण गरिरहेको जानकारी दिँदै यस पटक उत्कृष्ट प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्। जानकारी गराइन्छ, मास्टर त्रिलोक सुब्बाले तेस्रो पल्ट एसियन च्याम्पियनसिपमा सहभागिता लिन गइरहेको हो। यसअघि उनले वर्ष 2014मा तास्केन्त उज्बेकिस्तानमा सम्पन्न प्रतियोगितामा स्वर्ण पदक जित्दै देशको गौरव बढाएका थिए भने भियतनाममा आयोजित वर्ष 2018 को संस्करणमा पाँचौं स्थान हासिल गरेका थिए। आगामी प्रतियोगितामा पनि देशका लागि पदक जितेर फर्किने आशा व्यक्त गर्दै उनले सम्पूर्ण देशवासीको आशीर्वाद र समर्थनको अपेक्षा गरेका छन्। उल्लेखनीय छ, उक्त च्याम्पियनसिपको निम्ति भारतीय टोलीले मे 15 तारिक दिल्लीबाट प्रस्थान गर्ने बताइएको छ।
विशेष यो World Taekwondo Asia under World Taekwondo जुन चाहिँ आयोजना गरिरहेको छ 9th एसियन तेक्वान्दो पोम्से च्याम्पियनसिप, अनि यो चाहिँ मङ्गोलियाको क्यापिटल उलानबटारमा भइरहेको छ। यो जुन चाहिँ एसियन च्याम्पियनसिप चाहिँ नाइन्थ एडिसन हो र यो 19 र 20 मे 2026मा भइरहेको छ। त्यसमा प्राय हाम्रो इन्डिया टिमबाट प्राय 25 प्लेयर्स छ अल ओभर इन्डियाबाट। अनि जुन चाहिँ यसको सेलेक्सन चाहिँ अस्ति जुन चाहिँ फेडरेसन कप भएको थियो, फेडरेसन कपको गोल्ड सिल्भर ब्रोन्ज मेडलिस्ट अनि अर्को जोनल च्याम्पियनसिपको गोल्ड सिल्भर ब्रोन्ज मेडलिस्टबाट फेरि सेलेक्सन भएर इन्डिया टिम बनेको। त्यसमा खुसी कुरा चाहिँ सिक्किमबाट योपालि म एकमात्र ताइक्वान्डो प्लेयर सेलेक्ट भएको छु। र अब यो जुन चाहिँ टुर्नामेन्टमा सिक्किमलाई साथै आफ्नो देशलाई मैले रिप्रेजेन्ट गरिरहेको छु र यसको निम्ति मैले अहिले अभ्यास एकदमै कडा प्रकारले गरिरहेको छु, हार्ड ट्रेनिङ गरिरहेको छु। र मेरो अहिले अभ्यास ट्रेनिङ दिनमा 4पल्ट चल्दैछ, 3पल्ट चाहिँ आफ्नो इभेन्ट र एकपल्ट वेट ट्रेनिङ र टोटल अहिले 6 to 8 hours practice गर्दैछु हालैमा। र आशा छ यसपालि मैले सिक्किमको निम्ति अनि सारा भारतवर्षको निम्ति कुनै न कुनै मेडल लिएर आउनेछु भनेर आशा गरेको छु। र अर्को चाहिँ यो एसियन च्याम्पियनसिप मेरो यो तेस्रोपल्ट हो। 2014मा तास्कन्दमा उज्बेकिस्तानमा मैले त्यसमा ब्रोन्ज मेडल जितेको थिएँ इन्डियाको निम्ति। र 2018मा भियतनाममा चाहिँ म त्यसमा फिफ्थ प्लेस आएको थिएँ। र योपालि आशा छ दुईवटा एसियन च्याम्पियनसिपको एक्सपिरियन्स अनुभवले गर्दाखेरि योपालि मैले सिक्किमको साथै देशको निम्ति मेडल लिएर आउने पुरै तयारी गरिरहेको छु। विशेष यसको निम्ति मैले यो हाम्रो सिक्किम एमेचर ताइक्वान्डो एसोसिएसन्स र सबै मेरो जति पनि मेरो ताइक्वान्डो वेलविसरहरू छ, IT India taekwondo जो प्रेसिडेन्ट श्री नामदेव हुनुहुन्छ अनि हाम्रो सिक्किम ताइक्वान्डो एसोसिएसनका प्रेसिडेन्ट उमेश तामाङ, सुमन तामाङ अनि सबै एक्जिक्युटिभ बडी र सबै प्लेयर्सहरूलाई सबैलाई मलाई सपोर्ट दिनुभएकोमा र एक्सपोजर दिनुभएकोमा सबैलाई मेरो मुरी मुरी धन्यवाद छ। त्यस साथै सिक्किम सरकारलाई पनि मेरो एकदमै ठुलो धन्यवाद छ, किनकि जुन चाहिँ माथि व्हाइट हल कम्प्लेक्समा त्यहाँ हाम्रो एमसिएम दोजाङ छ, त्यहाँ मैले त्यहाँ ट्रेनिङ गरिरहेको छु र आशा छ योपालि म राम्रो रिजल्ट लिएर फर्किनेछु। धन्यवाद।